राजनीतिमा हलचल तर निर्मल निवासमा भने शान्त देखिए ज्ञानेन्द्र शाह। इन्धन बोकेको जहाजमाथि भएको आक्रमणप्रति 22 देशले निन्दा गरे। इजरायलको अरादमा इरानी हमला, 88 घाइते, यति बेला त्यहाँको अवस्था सङ्कटकाल घोषणा। समानुपातिकमा नपरेका प्रकाश सपुतलाई रविजीको फोन छुट्नु भयो, तपाई जतिको मान्छे छुट्नु हुँदैन त्यो संवैधानिक व्यवस्था बुझ्नु पर्दछ। हर्मुज जलमार्ग नखोले विद्युत केन्द्र ध्वस्त पार्ने धम्की। इरान स्थल सेना परिचालनका लागि अमेरिकी पेन्टागनको व्यापक सैन्य तयारी। पानी जीवन र समृद्धिको आधार हो, राष्ट्रपति रामचन्द्र पौडेल। कुलमानले भने म हारे पनि देशले जित्नु पर्दछ र देशले जित्यो। कर्णाली प्रदेशबाट बजेट कार्यान्वयनको कछुवा गति, 8 महिनामा विकास खर्च जम्मा 20% भन्दा मुनि। मध्यपूर्वमा अमेरिकी सुरक्षा छाता ओढ्ने देशहरूको हरिबिजोग। नयाँ बन्न लागेको सरकारलाई काङ्ग्रेस नेता गुरुङले दिए 10 सुझाव। गाउँमा छैनन् युवा, बाँदरको राज। इरानलाई ट्रम्पको 24 घण्टे अल्टिमेटम, हर्मुज जल मण्डप नखोले पावर प्लान्टहरू ध्वस्त पारिदिनेछौँ। एमाले नेत्री पङ्ज्या अर्यालमाथि महावीर पुनको प्रहार, स्वाट्ठ र मुख गर्ने गरी तपाईँले यस्तो तर्क नदिनुहोस्, गाह्रो पर्नेछ। गरिब निवारणका लागि ल्याइयो लघु उद्यम विकास कार्यक्रम, सञ्चालन कार्यविधिमा परेन बाधा। इनिसाबिक हत्याको विरोधमा अमेरिकामा नेपालीले गरे प्रदर्शन। कञ्चनपुरमा भारतीय गाडीको ठक्करबाट साइकल यात्रीको मृत्यु। समानुपातिक सांसद बनेका रोल्पाका 3 छोरी बुहारी को हुन् त? टोकियो स्थित नेपाली दूतावासको फोन नउठाउने गुनासो कार्यवाह राजदूत भन्छन् जनशक्ति अभाव छ। भूतपूर्व ब्रिटिस गोर्खा सैनिक सम्मान पेन्सन छाडेर आर्थिक प्याकेजमा किन लागेका छन् त? यसबारे पनि महत्त्वपूर्ण। लिपुलेक हुँदै सिमानाका व्यापार सुरु गर्दै चीन र भारत। वीरगञ्जमा कोइलाको धुलोले स्थानीयहरू हैरान, भएन अहिलेसम्म व्यवस्था। आतंकवादबाट प्रभावित सूचीमा पाकिस्तान पहिलो नम्बरमा, नेपाल कुन स्थानमा छ त? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अब सुरु गर्नेछौँ तपाईँहरूको समाचार विस्तारमा। अब सुरु गरौँ पहिलो र विशेष खबर। राजनीति हो, राजनीतिमा चलिरहन्छ। राजनीतिमा अब के हुन्छ भने राजनीतिमा हलचल त आयो, तर निर्मल निवासमा भने एकदमै शान्त देखियो। निर्वाचन अघि आन्तरिक भेटघाटमा व्यस्त पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचनपछि चुपचाप निर्मल निवासमा हुनुहुन्छ। फागुन 21 गतेको निर्वाचन अघि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै तत्कालको अवस्थामा निर्वाचन गर्नु उपयुक्त नभएको धारणा व्यक्त गर्नुभएका पूर्व राजा शाह निर्वाचनपछि कुनै सार्वजनिक कार्यक्रममा देखिनु भएको छैन। करिब 4 महिना लामो झापा बसाइपछि फागुन 1 गते काठमाडौँ फर्किनु भएका पूर्व राजाले कुनै प्रतिक्रिया दिनुभएको छैन। जेनजी आन्दोलनपछि अस्थिर रहेको नेपालको राजनीतिमा तत्काल निर्वाचन गर्दा झनै जटिल परिस्थिति आउने आकलन गर्दै राष्ट्रिय सहमतिको आधारमा सरकार बनाउनु पर्ने धारणा राख्नु भएको थियो। देश बिग्रिसकेको अवस्थामा सबै मिलेर देश बनाउनु पर्ने धारणा पूर्व राजा ज्ञानेन्द्रको थियो। निर्वाचनको मुखमै झापाबाट काठमाडौँ फर्कँदै गर्दा जिल्ला प्रशासन कार्यालयले विमानस्थलभित्र निषेधाज्ञा जारी गरेको थियो। तैपनि राजावादीले उहाँहरूलाई त्रिभुवन विमानस्थलदेखि र्याली गर्दै निर्मल निवाससम्म पुर्याएका थिए। संवैधानिक राजतन्त्र र हिन्दू राज्यको पक्षमा बेला बेलामा अभिव्यक्ति दिने गर्नुभएका पूर्व राजा हाल शान्तिपूर्ण रूपमा निर्मल निवासमा बसिरहनु भएको छ। भित्री चाहना नाति हितेन्द्रलाई राजगद्दीमा पुर्याउने प्रयास जारी राखेको निर्मल निवासले अहिले पूर्ण शान्त देखिएको छ। उहाँले हरेक पटक झापामा राजनीतिक भेटघाट गर्दा हिन्दू राजा र राजतन्त्रको पक्षमा लाग्न सबैलाई आग्रह गर्ने भन्नुभएको थियो। राजावादीले दुर्गा प्रसाईको समूहले हिन्दू राज्य राजतन्त्रको माग जारी राखेको अवस्थामा पूर्व राजाको हालको मौनतालाई गम्भीर रूपमा हेरिएको छ। निर्वाचन अघि निर्वाचनको माहौल नबनेको भनाई राख्नुभएका पूर्व राजा अहिले निर्मल निवासमा चुपचाप बसिरहनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरी 5 सिट ल्याएपछि निराश देखिनु भएका पूर्व राजाको भावी रणनीति कस्तो छ भन्ने विषयमा आकलन गर्न सकिएको छैन। दुर्गा प्रसाई र केही राजनैतिक दलले राजतन्त्र र हिन्दू राज्यको वकालत गरिरहेको अवस्थामा अब निर्मल निवासको रणनीति कस्तो बन्ला, यो निकै राजनीतिको चासोको विषय समेत बन्न पुगेको छ।
यसगरी हामीसँग विभिन्न समाचारहरू छन्, हामीसँग रहनुहोला। राजनीतिक नियुक्तिमा रासपाको अग्नि परीक्षा, क्षमता र दलीय आबद्धता छुटाइएला वा के होला, निकै महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अद्भुतपूर्ण बहुमतको सरकार निर्माण गर्दैछ। रासपाले सरकार निर्माण गर्दै गर्दा विभिन्न संवैधानिक निकायमा रहेका राजनीतिक नियुक्तिहरू कसरी अघि बढ्लान्, यी विषयमा चासोको विषय बन्न पुगेको छ। रासपाले गर्ने राजनीतिक नियुक्ति दलीय चिन्ताबाट अघि बढ्छ वा क्षमताको आधार प्रयोगमा प्रश्न गर्छ, यो मुख्य प्रश्न बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोग अख्तियारदेखि विभिन्न संवैधानिक आयोग, विभिन्न देशका राजदूत र अन्य नियुक्तिहरू गर्नुपर्ने हुन्छ। सरकार फेरिँदा समेत फेरिने राजदूत नियुक्ति प्रक्रिया अघि कसरी बढ्ला, क्षमता हेरिएला वा दलीय आबद्ध गरिएला, यस्ता प्रश्नको सामना अब रासपा सरकारले गर्नै पर्ने देखिन्छ। तर यसमा निष्पक्षता र सन्तुलनताको आवश्यकता अनुसार अघि बढ्न सकिएन भने प्रश्न फेरि पुराना राजनीतिक दलकै सरहको आरोप खेप्ने स्थिति निर्माण हुन सक्ने शङ्का छैन। राजदूत नियुक्त, नेपालको प्रतिनिधित्व गर्दै विभिन्न देशमा राजदूत नियुक्त गर्नुपर्ने हुन्छ। नेपालले दूतावास राखेका राष्ट्रहरूमा अन्तर्राष्ट्रिय सरकारले केही राजदूत फिर्ता बोलाएपछि धेरै धेरै देशहरू दूतावास कर्मचारी संयन्त्रले नै चलाइरहेको छ। तर अब नयाँ सरकार आएपछि यी नियुक्तहरू धमाधम हुने अवस्था छ। यसअघि रासपाले आफ्नो भागमा पाएको राजदूत कोटामा सार्वजनिक विज्ञापन नै आह्वान गरेको थियो, तर अन्तिममा सत्ता समीकरण नै फेरिएपछि नियुक्त गर्न पाएन। यस्तो अवस्थामा अब रासपाले पठाउने राजदूत संविधानले तोकेको जिम्मेवारी पूरा गरेर फर्किने स्थिति बन्ला, यो अहम प्रश्न छ। अघिल्ला सरकारले नियुक्त गरेका केही राजदूत अहिले पनि राजदूतवासमा काम गरिरहेका छन् भने उनीहरूलाई फिर्ता बोलाउने काम गरिएला, यी प्रश्न समेत छन्। यस्तो राजदूत नियुक्तबाट समेत रासपाले यस अघि भन्दै आएको क्षमता प्राथमिकतामा पर्ने प्रश्न हुनेछ। संवैधानिक आयोगको नियुक्ति। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका 52 संवैधानिक नियुक्तिमा केही बाहेक धेरै धेरै जसो पदमै छन्, तर उनीहरूको पनि कार्यकाल अन्तिम चरणमा पुगेको देखिन्छ। यस्तोमा निर्वाचन आयोग र प्रमुख विहीन अवस्था छ भने अख्तियारदेखि अन्य संवैधानिक आयोग पनि नियुक्तिका निम्ति तयार छँदैछन्। त्यस्तोमा कार्य सम्पादनका निम्ति सहज र क्षमतावानलाई चुनिएला वा दलीय आबद्धताको सिस्टमको पहिलो हेरिएला, यो पनि देखिनेछ। रासपाले यसलाई कसरी अगाडि लान्छ, यो पनि रासपामा सबै चेक हुनेछ। रासपाले पुरानो दलले सबै बिगार्यो, परिवर्तन हामी गर्छौं, सुशासन कायम गर्छौं भन्दै अद्भुतपूर्ण मत प्राप्त गरेको छ। यो मतलाई आशामा बदल्न विज्ञहरूको जिम्मेवारी दिने र खुला प्रतिस्पर्धाबाट अघि बढाउने काम गर्ला वा लोकसेवा जस्तै शक्तिशाली कुनै आयोग बनाएर कमजोरीको अध्ययन र निराकरणको अभ्यास गर्ला कि राजनीतिक नियुक्तिमा पुरानै दलको शैली पछ्याउला, यी प्रश्नहरूले अब परीक्षा लिने अवस्था बनेको छ। जुन कुरामा रासपाले ध्यान दिन सकेन भने रासपाप्रति जनमत पनि आक्रोश परिणत हुने खतरा उत्पन्न हुनेछ। अपराध लुकाउन तान्त्रिक लिए तान्त्रिक अब के हुन्छ त, के हो तान्त्रिक भनेको, के भइरहेको छ त? भ्रष्टाचारको आरोप लागेपछि मान्छेले के गर्छ? कानुनको सामना गर्छ वा प्राण लुकाउँछ? तर नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक दीपक अधिकारीको कथा कुनै सिनेमा भन्दा कम छैन। आफ्नो भ्रष्टाचारको फाइल बन्द गराउन उनले फिलिपिन्सबाट अन्डरग्राउन्ड शैलीमा हत्याको धम्की मात्र दिएनन्, भारतबाट तान्त्रिक बाबा ल्याएर तन्त्र मन्त्र समेत गराएको खुलेको छ। के तपाईले कहिले सुन्नु भएको छ एउटा सरकारी हाकिमले कुकर्म गर्न र कुकर्म लुकाउन कुन हदसम्मको हरकत गर्न सक्दछ? धम्की, पैसा, सेटिङ ती कुरा पुराना कुरा भए, तर अहिले प्रहरीको अनुसन्धानबाट एउटा घटना सार्वजनिक भएको छ, जहाँ नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीले आफ्नो छानबिन गर्ने अख्तियारका पदाधिकारीहरूको विरुद्ध भारतीय तान्त्रिकलाई पुत्ला जलाउन लगाउनेदेखि अन्डरग्राउन्डबाट ज्यान मार्ने धम्की दिने समेत खुला भएको छ। सामाजिक सञ्जालबाट भिआइपीहरूलाई ज्यान मार्ने धम्की दिने चाहिँ यी पात्र हुन् प्रकाश पाठक। फिलिपिन्सबाट गलत त्याएर नेपाल ल्याएका यिनै पाठकले अहिले प्रहरी हिरासतमा यस्तो बयान दिएका छन्, जसले बालुवाटारदेखि सिंहदरबारसम्म हल्ली खल्ली मचिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राईलाई धम्क्याउन पाठकले 2 करोड रुपियाँ सुपारी लिएको खुलासा समेत आएको छ। यो रकम दिने व्यक्ति अरू कोही नभएर एक महिनादेखि भ्रष्टाचार मुद्दामा दिल्ली बजार कारागारमा रहेका नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी हुन्। भक्तपुरको नल्ची चोकमा हेलिप्याड बनाउँदा करोडौंको भ्रष्टाचार भएको उजुरी अख्तियारमा पुग्यो। पोखरा विमानस्थलको ऋण र निर्माणमा भएको अनियमिततामा पनि प्रदीप अधिकारीको मुख्य घेराउमा परेका थिए भने उनले भ्रष्टाचार गरेको प्रष्ट देखिएको छ। जब अख्तियारले फाइल पल्ट्याउन थाल्यो र अधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी अन्तिम चरणमा पुग्यो, तब अधिकारी अतालिएका थिए। उनले आफ्नो कुर्ची र प्रतिष्ठान जोगाउन कानुनको सहारा लिएनन्, बरु सहारा लिन फिलिपिन्समा लुकेर बसेका प्रकाश पाठकलाई सहारा लिएको देख्न सकिन्छ। कथा सुरु हुन्छ फिलिपिन्सबाट, जहाँबाट प्रकाश पाठक नामक व्यक्तिले अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईलाई सिधै फोन गरेर धम्की दिन्छन्, राजीनामा देऊ नत्र हत्या गरिदिन्छौँ। प्रहरीको अनुसन्धानले भन्छ, अधिकारीले पाठकलाई 10 करोड अफर गरेका थिए। 2 करोड त चिनिया व्यापारी मार्फत हुन्डीबाट पुगिसकेको थियो। त्यही पैसाले पाठकले फिलिपिन्समा अपार्टमेन्ट समेत किनेको बयानले बताउने गरेको छ। पाठकको धम्कीले सरकारी अधिकारीहरूमा निकै सनसनीपूर्ण मचियो। अख्तियार प्रमुख प्रेमकुमार राई सहित हाई प्रोफाइललाई धम्की दिने प्रकाश पाठक अहिले काठमाडौँ प्रहरीको हिरासतमा छन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा उनलाई माघ 28मा प्रहरीले पक्राउ गरेर नेपाल ल्याएको थियो। काभ्रे घर भएका पाठकले सामाजिक सञ्जाल फेसबुक मार्फत 10 जना हाई प्रोफाइललाई धम्की दिएका थिए। प्रहरीले उनी विरुद्ध एकदमै कदम चाल्यो र माघ 28मा प्रहरीले पक्राउ गरेर नेपाल ल्याएको थियो। काभ्रे घर भएका पाठकले सामाजिक सञ्जाल फेसबुक मार्फत 10 जना हाई प्रोफाइललाई धम्की दिएको कुरा अनुसन्धानबाट खुलेको थियो। अख्तियारले भक्तपुरको नल्दी चोकमा हेलिप्याड बनाउने निर्माणमा गरेको भन्ने कुरा देखिएको थियो। यो त भयो पाठकका कुरा। जब धम्कीले काम गरेन, अधिकारीले फेरि तन्त्रको शरण लिए। भारतको तेलङ्गानाका तान्त्रिक जय दङ्गा बाबाले उनले प्रयोग गरेका छन्। उनले कस्तो कस्तो प्रयोग गरेका छन् त? अधिकारीले व्हाइट ह्याक्स म्यासेज पठाउँथे, गुरु यी दुष्टहरूलाई नष्ट गर्नु पर्यो भनेर। अख्तियार प्रमुख आयुक्त राई सहित आयुक्तहरू किशोर सिलवाल र सुमित्रा अमात्यलाई तान्त्रिक विद्याद्वारा क्षति पुर्याउन भनिएको छ। ती बाबालाई समेत प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गर्दा अधिकारीकै आग्रहमा आफूले तन्त्र मन्त्र गरेको जवाब दिएका छन्। उनले मोबाइलबाट प्रहरीले प्राप्त गरेको विवरण अनुसार अधिकारीहरूले जय जगदम्बे गुरु ए दुष्ट आगामीको नष्ट करने के लिए कुछ करने के लिए जरुरत है तो गुरु भनेर टाँस एपामा अख्तियारका पदाधिकारीको फोटो पठाएका छन्। उनकै आग्रहमा ती गुरुले अख्तियारका पदाधिकारीहरूको प्रतीक्षा बनाएर त्रिशुली घोचेर आगो लगाएका थिए। त्यसको भिडियो बनाएर अधिकारीलाई पठाएका थिए। ती तान्त्रिक आसामको गुवाहाटीमा रहेको कामखा देवी मन्दिरमा गुरुका रूपमा बस्दै आएका व्यक्ति हुन्। उनी हरेक वर्ष नेपाल आउने गरेका छन्। 2 साता अघि नेपाल आएका बेला उनलाई प्रहरीले पक्राउ गरी सोधपुछ गरेको थियो। प्रहरीले बाबाको मोबाइलबाट यस्ता भिडियोहरू फेला पारेको छ, जहाँ अख्तियारका पदाधिकारीहरूको पुत्ला बनाएर त्रिशूलले घोचेर आगो लगाएर नष्ट गर्ने तान्त्रिक विधि गरिएको छ। विडम्बना, यी बाबा नेपाल आउँदा भिआइपी कक्ष प्रयोग गर्थे र ठूला व्यवसायीहरूसँग उनको उठबस पनि हुन्थ्यो। त्यसपछि प्रहरीले बिहिबार पूर्वपक्षको लागि थुनामा रहेका प्रदीप अधिकारीलाई जिल्ला प्रहरी परिषद काठमाडौँमा अनुसन्धान अधिकृतको कारागार कार्यालय दिल्ली बजारमा प्रहरी कार्यालयमा झिकाएर बयान लिएको थियो। प्रकाश पाठकलाई सुपारी दिएको बेलामा त्यति बेला पनि सोधपुछ गरिएको थियो। अब कसैको पनि हाकमत आउने छैन। यस्तो यस्तो चिजहरू पनि देखिएको छ। नेपालमा के भएको छैन त? यतिसम्म गर्दो रहेछन्, तान्त्रिकसम्म गर्दो रहेछन्, तान्त्रिकले काम गरेन भने पैसा पेल्दो रहेछन्, पैसाले पनि काम गरेन भने विभिन्न गरेर आफ्नो मुद्दा छुपाउनकै लागि मानिसहरूले कस्तो खालको व्यवहार गर्दो रहेछन् भन्ने कुरा यहीबाट पनि प्रष्ट देखिन्छ। पोखरेली जनताको चेतावनी, धैर्य सकिँदैछ, काम देखाउ सरकार। फेवातालको शान्त पानीमा हिमालको सुन्दर छाया झल्किए पनि पोखरेलीहरू राजनीतिक स्थिरता, विकास र शान्तिको कामना गरिरहेका छन्। चुनाव सकिएसँगै नयाँ सरकार गठनको रस्साकसी चलिरहँदा यहाँका सर्वसाधारणहरूले भने आश्वासन होइन, परिणाम खोजिरहेका छन्। वृद्धदेखि किसान र उद्यमीदेखि एउटै आभास छ, रोजगार, सुशासन, न्याय। जनताको धैर्य अब अन्तिम सीमामा पुगेको सन्देश दिँदै फेसबुकमा सरकारलाई स्पष्ट अल्टिमेटम दिएको छ। फेवातालको कञ्चन पानीमा माछा पुछ्रेको छाया त देखिन्छ, तर त्यही तालको किनारामा भेटिने आम नागरिकका आँखामा भने भविष्यको छाया अझै पनि धमिलो छ। निर्वाचनको उत्साह सकिएको छ, विजयका गुगलाहरूमा पर्खाइरहेका छन् र अहिले काठमाडौँका गल्लीहरूमा नयाँ सरकार गठनको रस्साकसी चलिरहेको छ। वर्षौंदेखि आश्वासनका पोकाहरू बोकेर घर दैलोमा आउने नेताहरू र सत्ताको कुर्सीमा पुगेपछि बदलिने उनीहरूको चरित्रबाट पोखरेली जनता यसरी थाकिसकेका छन् कि अब उनीहरूलाई भाषण होइन, परिणाम चाहिएको छ। बलबहादुरको 18औं भोट एउटा हजुरबुबाको सपना। चाउरिएका गाला र जीवनका धेरै उतार चढावका रेखाहरूमा प्रष्ट देखिने अनुहार पोखराको एउटा कुनामा भेटिएका बलबहादुर नेपालीको कथा पनि यस्तै छ। राजनीतिक दस्तावेज भन्दा कुनै कम छैन। बलबहादुरको यो भनाइले नेपालको विगत 30-35 वर्षको राजनीतिक स्थिरताले आम मानिसको मुटुमा परेको घाउलाई छर्लङ्ग पार्छ। उनी अहिले कुनै राजनीतिक आस्थाले होइन, बरु एउटा विवश हजुरबुबाको सपनाले नयाँ अनुहारप्रति ढल्किएका छन्। यस्ता ढल्किनेहरू धेरै देखिएका छन्, तर विकासको बाटो नहुँदा यहाँ पोखराका मानिसहरू एकदमै आक्रोशित भएका छन्। पोखरामा भन्ने गर्दछन्, आफूहरूलाई विकासको परिणाम अब पनि भएन भने आफूहरूले जस्तो सुकै पनि काम गर्न सक्ने बताएका छन्। आफू जस्तो सुकै कदम पनि उचाल्न सक्ने बताएका छन्। कतारको सैन्य हेलिकप्टर समुद्रमा खस्यो। मध्यपूर्वमा बढ्दो सैन्य सरगर्मीका बीच कतारको एउटा सैनिक हेलिकप्टर दुर्घटनामा परेको छ। कतारी रक्षा मन्त्रालयका अनुसार नियमित ड्युटीमा रहेको उक्त हेलिकप्टर प्राविधिक खराबीका कारण देशको समुद्री क्षेत्रमा खसेको हो। बीबीसी हिन्दीमा उल्लेख भए अनुसार मन्त्रालयले सरकारी सञ्चालन माध्यम मार्फत विज्ञप्ति जारी गर्दै दुर्घटनाग्रस्त हेलिकप्टरमा चालक दल र त्यसमा सवार अन्य व्यक्तिहरूको खोजी तथा उद्धार कार्य तीव्र पारिएको जानकारी दिएको छ। घटनाको विस्तृत विवरण थप जानकारी आउन बाँकी नै रहेको छ। हेलिकप्टर भने खसेको हो। आतंकवादबाट प्रभावित सूचीमा पाकिस्तान पहिलो नम्बरमा, नेपाल कुन स्थानमा छ त? आतंकवादी गतिविधि हुने देशहरूको सूची अनुसार नेपालको स्थिति विगतको वर्षको तुलनामा उल्लेखनीय सुधार भएको छ। अस्ट्रेलियाको सिडनीमा मुख्यालयमा रहेको एक स्वतन्त्र र गैर नाफामूलक संस्था इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसले प्रकाशन गरेको सन् 2026 को सूची अनुसार गत वर्षको तुलनामा नेपालको स्थानमा उल्लेखनीय सुधार भएको छ। सन् 2025मा 68औं स्थानमा रहेको नेपाल अहिले भने 89औं स्थानमा रहेको छ। यसले नेपालमा सुरक्षा स्थिति बलियो भएको र आतंकवाद गतिविधि कम भएको जानकारी दिने गर्दछ। नेपालको यो सुधार अन्य देशको तुलनामा निकै ठूलो रहेको बताइएको छ। सन् 2025मा नेपालमा कुनै पनि आतंकवादी गतिविधि।